लौ साथीहरू नमस्ते नमस्कार। साथीहरू तपाईहरूलाई पुनः स्वागत छ र आज चाहिँ जानकारीमूलक भिडियो तपाईहरूको लागि रहेको छ। साथीहरू यो चाहिँ थम्बनेल हेरेर तपाईहरू बुझिसक्नुभयो होला, सबै प्रदेशको चाहिँ के अरे निमावि तहको पर्सि हुन गइरहेको यानि मङ्सिर 20 गते हुन गइरहेको निमावि लाइसेन्सको चाहिँ इक्जाम सेन्टर लिएर उपस्थित भइसकेको छु साथीहरू। यो चाहिँ मेरो वेबसाइटमा आज अपडेट भएको साथीहरू, आज हेर्दाखेरि आज आएको थियो, त्यसैले सोचेँ कि तपाईहरूको लागि चाहिँ हैन इक्जामभन्दा महत्त्वपूर्ण चाहिँ तपाईहरूको सेन्टर हुन सक्छ, त्यसैले त्यही प्रयोजनको लागि तपाईहरू समक्ष म यो लिएर उपस्थित भइसकेको छु। तपाईहरू हैन एकचोटि हेर्नुभएछ भने फेरि एकचोटि पुनः हेरेर जानुहोला। योमा चाहिँ सबै प्रदेशको समावेश गरेको छु इक्जाम सेन्टर, हेर्नुहुन्छ भने अझ कन्फर्म हुनुहुन्छ र समयमै आफ्नो ठाउँमा पुगिनु होला साथीहरू। अनि पहिला नै म तपाईहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु साथीहरू। इक्जामको लागि पहिला नै तपाईहरूलाई बेस्ट अफ लक भन्दै हैन म तपाईहरूलाई अब इक्जाम सेन्टर हेराउन गइरहेको छु। सबै प्रदेशको रहेको छ साथीहरू, सातवटै प्रदेशको। अन्तिमसम्म हेर्नुहोला, आफ्नो रोल नम्बर राम्ररी हेर्नुहोला र तपाईहरूको इक्जाम सेन्टर कहाँ पर्यो त्यो पनि हेर्नुहोला है साथीहरू। ल अब म स्क्रोल गर्दै गइरहेको छु। यहाँ भनेको छ नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर, पत्र सङ्ख्या रहेको छ 8283 र यसको चाहिँ विज्ञापन नम्बर हो साथीहरू 44/2082-83, त्यो पनि हेर्नुहोला। त्यो तपाईहरूलाई OMR सिटमा भर्नुपर्ने हुन्छ साथीहरू। ल अब जाउँ जानकारीतर्फ। यहाँ भनिएको छ निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गर्नका लागि परीक्षा केन्द्र निर्धारण तथा रोल नम्बर कायम गरिएको सम्बन्धी सूचना शिक्षक सेवा आयोगबाट मिति 2082 6 महिनाको 12 गते प्रकाशित विज्ञापन नम्बर 44/2082-83 बमोजिम मिति 2082 8 महिना 20 गते शनिबार दिउँसो 1 बजेदेखि सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गर्नका लागि आयोगको मिति 2082 8 महिना 9 गतेको निर्णय अनुसार देहायका जिल्लामा देहाय अनुसारको परीक्षा केन्द्रहरू तथा रोल नम्बर कायम गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि प्रकाशन गरिएको छ साथीहरू, त्यो भनिएको छ। र हेरौँ अब हामी इक्जाम सेन्टर है। ल पहिला चाहिँ कोशी प्रदेशको आउनेछ साथीहरू। ल हेर्नु त यहाँ रहेको छ तपाईँहरूको कोशी प्रदेशको रहेको छ। यहाँ परीक्षा सञ्चालन हुने जिल्ला झापामा र यहाँ रोल नम्बर साथीहरू तपाईँहरूको हेर्न सक्नुहुनेछ 441200000001 देखि 441200000250 सम्मको चाहिँ तपाईँहरूको के अरे श्री विभूति विद्या मन्दिर भद्रपुर 10 मा हुनेछ साथीहरू। ल यहाँबाट तपाईँहरू आफ्नो रोल नम्बर मिलाउँदै जानु त कुनमा पर्नु भएको छ। म अब स्क्रोल गर्दै जान्छु साथीहरू, सबैको भन्न मिल्दैन, धेरै समय लाग्न सक्छ, त्यसैले। ल यहाँ चाहिँ परीक्षा सञ्चालन हुने जिल्ला मोरङ, त्यो पछि चाहिँ साथीहरू तपाईँहरूको मोरङमा पनि बढी भएको साथीहरूको चाहिँ दिएको छ। हेर्नु ल मोरङको यहाँ रहेको छ, मोरङमा पर्नुहुने साथीहरू तपाईँहरू रोल नम्बर अनुसार हेर्नुहोला है साथीहरू। ल अब चाहिँ आओ हामी कोशीको अझ छ एउटा सेन्टर, परीक्षा सञ्चालन हुने जिल्ला सुनसरी पनि दिएको छ। सुनसरीमा कतिजना साथीहरू पर्नुभयो त आफ्नो रोल नम्बर हेरेर पज गरेर हेर्नु भिडियोलाई। अनि जाउँ अब मधेस प्रदेशमा। मधेस प्रदेशमा रहेको छ साथीहरू जिल्ला होइन धनुषामा यतिजनाको रहेको छ। हेर्नु त रोल नम्बर 442200000001 देखि 442200000250 को रहेको छ। Monastic secondary English boarding school Janakpur Dham Bhanu Chowk केन्द्र कमा। अनि अरू कुन साथीको रोल नम्बर कति हो त्यो चाहिँ तपाईँहरू नै हेर्नुहोला है। म स्लोली स्लोली स्क्रोल गर्दै गइरहेको छु। र साथीहरू धनुषामा नअटेको विद्यार्थीहरूलाई चाहिँ पर्सामा पनि दिएको छ परीक्षा केन्द्र सञ्चालन हुने। ल पर्सामा कतिजना साथीहरू पढ्नुभयो हेर्नु त। अनि पर्सामा मधेस प्रदेशको चाहिँ दुईवटा जिल्लामा मात्र धनुषा र पर्सामा रहेको छ। अनि हेरौँ अब बागमती प्रदेशमा। बागमती प्रदेशमा चाहिँ मकवानपुरमा कतिजनाको रहेछ हेर्नु त, यहाँ रहेको छ परीक्षा सञ्चालन हुने जिल्ला मकवानपुर। तपाईँहरू आफ्नो रोल वाइज हेर्नु है साथीहरू, म अब स्क्रोल गर्दै गइरहेको छु। रोल नम्बर हेर्नु होला र कुन विद्यालयमा तपाईँहरूको केन्द्र छ त्यो कन्फर्म गर्नु होला है साथीहरू। ल अनि यहाँ चाहिँ बागमतीको अझ एउटा सेन्टर रहेको छ, परीक्षा सञ्चालन हुने जिल्ला चितवनमा पनि तपाईँहरूको हुन्छ धेरैजना साथीको। बागमतीबाट भर्नुभएका साथीहरू तपाईहरूलाई पटक पटक भनिरहेछु, रोल नम्बर हेर्नुहोला तपाईँहरू आफै।
अनि त्यसपछि गण्डकीको हेर्नु त, गण्डकीको चाहिँ सुरुवातीमा पहिला फर्म भरेका साथीहरूको चाहिँ कास्कीमा हुन्छ। हेर्नु कास्कीमा कतिजना साथीहरूको रोल नम्बर पर्दछ। अनि त्यसपछि चाहिँ कास्कीपछि एउटा अझ अब कास्की मात्र रहेको छ गण्डकीको सायद। र लुम्बिनीमा साथीहरू रूपन्देहीमा तपाईँहरू यतिजना साथी पर्नुभएको छ। हेर्नु त रूपन्देहीको इक्जाम सेन्टर। ल अब जाउँ हामी अर्कोमा, अर्को प्रदेशमा होइन, लुम्बिनीको एउटा अझ सेन्टर रहेको छ, त्यो चाहिँ कपिलवस्तु रहेको छ। हेर्नु यतिजना साथीको चाहिँ कपिलवस्तुमा तपाईँहरूको सेन्टर छ है साथीहरू। ल अनि जाउँ अब अगाडि जाउँ, लुम्बिनीमा यहाँ रहेको छ परीक्षा सञ्चालन हुने जिल्ला दाङ रहेको छ। दाङमा चाहिँ यतिजना साथीहरू पढ्नु भएको छ। राम्ररी हेर्नु त, राम्ररी हेरेर जानु होला इक्जाम सेन्टर। अनि त्यसपछि हामी जाउँ कर्णालीमा। अब कर्णालीमा रहेको छ साथीहरू, कर्णालीमा चाहिँ तपाईँहरूको सुर्खेतमा यतिजना साथीको रहेको छ। ल हेर्नु, सुर्खेत अझ चाहिँ यसको सेन्टर होला एउटा कतै, नत्र कर्णालीको सुर्खेत र एउटा बाँके पनि रहेको छ। बाँकेमा यतिजनाको फेरि रहेको छ तपाईँहरूको। अनि त्यसपछि अब हामी जाउँ अर्कोमा। र कर्णालीको एउटा अझ सेन्टर रहेको छ साथीहरू, तिनवटा सेन्टर रहेको छ। एउटा अन्तिममा रहेको छ बर्दिया। ल बर्दियामा कतिजना साथीहरू पढ्नुभयो कमेन्ट गर्नु त। अब हामी चाहिँ अन्तिममा जानेछौँ। अन्तिममा हाम्रो हुनेछ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा हेरौँ कतिवटा केन्द्र रहेको छ। पहिलो रहेको छ तपाईँहरूको परीक्षा सञ्चालन हुने जिल्ला कैलाली रहेको छ। कैलालीमा यतिजना साथीहरू रहनु भएको छ। रोल नम्बर हेर्नु है साथीहरू। ल म स्क्रोल गर्दै गइरहेको छु। यदि भिडियो फास्ट भएमा तपाईँहरू पज गरेर हेर्न सक्नुहुनेछ। ल सुदूरपश्चिममा चाहिँ एउटा कञ्चनपुरमा पनि तपाईँहरूको इक्जाम सेन्टर हुन्छ, त्यसमा चाहिँ यतिजना साथीहरू पर्नु भएको छ। हेर्नु त आफ्नो रोल नम्बर। ल साथीहरू यति नै थियो आजलाई। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। भिडियो त पटक्कै मन पर्यो होला साथीहरू। यस्तो जानकारीलाई छुटाउनु हुँदैन। हेर्नु भएछ भने पटक्क फेरि हेर्नु होला र च्यानललाई।